इजकिएल अध्याय 18। पाप गर्ने प्राण मर्नेछ। परमप्रभुको यो वचन म कहाँ आयो, इस्राएलका देशको विषयमा भनेको यो उखान दोहोर्याएको अर्थ के हो? अमिलो अङ्गुर खाने बुबा अनि दाँत कुडिने चाहिँ छोराछोरी। जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिमीहरू इस्राएलमा कहिले यो उखान कहने छैनौ, किनकि हरेक जीवित प्राण मेरै हो। बुबा र छोरा दुवै एकै जस्ता मेरा हुन्। जुन प्राणले पाप गर्छ त्यही मर्छ। मानौ एकजना मानिस धर्मी छ जो न्यायसङ्गत र ठिक काम गर्छ। त्यसले डाँडाका देउता थानमा खाँदैन अथवा इजरायलका घरानाका मूर्तिहरूतिर हेर्दैन। त्यसले आफ्नो छिमेकीकी पत्नीलाई बिटोलो पार्दैन अथवा रजस्वलाको समयमा कुनै स्त्रीसँग सुत्दैन। त्यसले कसैलाई थिचोमिचो गर्दैन तर कर्जाको बन्धक फर्काइदिन्छ। त्यसले चोरी गर्दैन तर भोकालाई आफ्नो खानेकुरा दिन्छ र नाङ्गालाई लुगा पहिराइदिन्छ। त्यसले ब्याजमा रुपैयाँ दिँदैन, कुकर्म गर्नबाट आफ्ना हात परै राख्छ। मानिस मानिसको बीचमा सत्यसित न्याय गर्छ। त्यसले मेरा विधिहरू पालन गर्छ र विश्वाससित मेरा नियमहरू पालन गर्छ। त्यही मानिस धर्मात्मा हो, त्यो निश्चय नै बाँच्नेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मानौ त्यसको रिसाहा छोरो छ जसले हत्या गर्छ अथवा यी माथि लेखिएका कामहरू गर्छ, यद्यपि त्यसका बुबाले चाहिँ यी कामहरूमा एउटै पनि गरेको छैन। त्यसले डाँडाका देउता थानहरूमा खान्छ, आफ्नो छिमेकीकी पत्नीलाई बिटोलो पार्छ। त्यसले गरिब र दरिद्रमाथि थिचोमिचो गर्छ। त्यसले चोरी गर्छ, बन्धकमा राखेको चिज फर्काउँदैन। त्यसले मूर्तिहरूतिर हेर्छ र घिनलाग्दा कामहरू गर्छ। त्यसले ब्याजमा रुपैयाँ दिन्छ र दिएका भन्दा बढी लिन्छ। के यस्तो मानिस जीवित रहन्छ र? त्यो जीवित रहने छैन। त्यसले यी सबै घिनलाग्दा कामहरू गरेको कारणले त्यो मारिनै पर्छ र त्यसको रगत त्यसकै शिरमाथि पर्नेछ। तर मानौ त्यस मानिसको एकजना यस्तो छोरो छ जसले आफ्ना बुबाले गरेका सबै पापहरू देख्छ तर त्यसले त्यस्ता काम गर्दैन। त्यसले डाँडाका देउता थानहरूमा खाँदैन अथवा इजरायलका घरानाका मूर्तिहरूतिर हेर्दैन। त्यसले आफ्नो छिमेकीकी पत्नीलाई बिटुलो पार्दैन। त्यसले कसैलाई थिचोमिचो गर्दैन वा बन्धकमा ऋण लिँदैन। त्यसले चोरी गर्दैन तर भोकालाई आफ्नो खानेकुरा दिन्छ र नाङ्गालाई लुगा पहिराइदिन्छ। त्यसले पापदेखि आफ्नो हात परै राख्छ र ब्याजमा रुपैयाँ दिँदैन वा दिएको भन्दा बढी लिँदैन। मेरा नियमहरू मान्छ र मेरा विधिहरू पालन गर्छ। त्यो आफ्नो बुबाका पापको कारण मर्ने छैन, त्यो निश्चय नै बाँच्नेछ। तर त्यसको बुबा चाहिँ आफ्नो अधर्मको कारण मर्नेछ, किनभने त्यसले जबरजस्ती लिने गर्यो, आफ्नो भाइलाई डाका मार्यो र आफ्ना मानिसहरूका बीचमा त्यसले नराम्रो काम गर्यो। तापनि तिमीहरू सोध्छौ, छोराले बुबाको दोषको फल किन भोग्नु पर्दैन? छोराले न्यायसङ्गत र ठिक काम गरेको छ र मेरा सबै विधिहरू होसियारीसित पालन गरेको कारणले त्यो निश्चय नै बाँच्नेछ। त्यो प्राण जसले पाप गर्छ त्यही मर्छ। छोराले बुबाको दोषको फल भोग्ने छैन, न त बुबाले छोराको दोषको फल भोग्नेछ। धर्मीले आफ्नो धार्मिकताको फल र दुष्टले आफ्नो दुष्टाइको फल पाउनेछ। तर यदि कुनै दुष्ट मानिसले आफूले गरेका सबै पापहरू त्यागेर मेरा विधिहरू पालन गर्यो र न्यायसङ्गत र ठिक काम गर्यो भने त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन। त्यसले गरेको कुनै पनि अपराध त्यसको विरुद्धमा फेरि सम्झना हुने छैन। त्यसले गरेको धर्मको कारण त्यो बाँच्नेछ। के दुष्टको मृत्युमा म खुसी हुन्छु र? परमप्रभु परमेश्वर भन्नुहुन्छ, बरु आफ्नो चाल छोडेर तिनीहरू बाँचेका म हेर्न चाहन्न र? तर धर्मी मानिसहरूले आफ्नो धार्मिकतालाई त्यागेर पाप गर्छ र दुष्ट मानिसले गरेका घिनलाग्दा कामहरू गर्छ भने के त्यो बाँच्नेछ र? त्यसले अघि गरेको कुनै पनि धर्मको कामको सम्झना हुने छैन। त्यसको अविश्वास र त्यसले गरेका पापको कारणले त्यो मर्नेछ। तापनि तिमीहरू भन्छौ, परमप्रभुको चाल न्यायसङ्गत छैन। हे इजरायलका घराना, सुन, के मेरो चाल न्यायसङ्गत छैन? के तिमीहरूको चाल पो अन्यायी छैन र? धर्मी मानिसले आफ्नो धार्मिकता त्यागेर पाप गर्यो भने त्यसको लागि त्यो मर्नेछ, त्यसले गरेको पापको कारण नै त्यो मर्नेछ। तर यदि दुष्ट मानिसले आफूले गरेको दुष्ट्याइलाई त्यागेर ठिक काम गर्छ भने त्यसले आफ्नो प्राण बचाउनेछ। त्यसले विचार गर्छ र आफूले गरेका सबै अपराध सम्झन्छ।
र तीबाट फर्कन्छ। त्यसकारण त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन। तापनि इस्राएलको घरानाले भन्छ, परमप्रभुको चाल न्यायसँग छैन। हे इस्राएलको घराना, के मेरो चाल न्यायसँग छैन र? के तिमीहरूको चाल अन्याय छैन र? यसकारण हे इस्राएलका घराना, म तिमीहरू हरेकको न्याय त्यसको चाल अनुसार गर्नेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर, आफ्ना सबै अपराधहरूदेखि फर्क, तब तिमीहरूको पाप आफ्नो पतनको कारण हुने छैन। तिमीहरूले गरेका सबै अपराधहरू त्याग र नयाँ हृदय र नयाँ आत्मा ल्याऊ। तिमीहरू किन मर्छौ, हे इस्राएलका घराना? किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न। परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर र बाँच। इजकिएल अध्याय 19। इस्राएलका राजकुमारहरूका निम्ति विलाप। इस्राएलका राजकुमारहरूका निम्ति यो विलाप गर र भन, तेरी आमा सिंहहरूका बीचमा कस्ती सिंहिनी थिई। त्यो आफ्ना डमरूहरूलाई हुर्काउँदै जवान सिंहका बीचमा ढल्केर बस्थी। ती डमरूहरूमध्ये एउटालाई त्यसले हुर्काएर बढाई र त्यो एउटा बलियो सिंह भयो। त्यसले शिकारलाई फहराउन सिक्यो र मानिसहरूलाई खान लाग्यो। जाति जातिहरूले त्यसको विषयमा सुने र तिनीहरूले खाडल खने र त्यो त्यसमा पर्यो। तिनीहरूले त्यसलाई अङ्कुशले समातेर त्यसलाई मिश्र देशमा लगे। जब त्यसले आफ्नो आशा पूरा नभएको र आफ्नो अपेक्षा खतम भएको देखी, तब त्यसले आफ्ना डमरूहरूमध्ये अर्को एउटालाई लिई र त्यसलाई एउटा बलियो सिंह बनाई। त्यो सिंहहरूमध्ये यताउता हिँडडुल गर्न लाग्यो, किनकि अब त्यो एउटा बलियो जवान सिंह भएको थियो। त्यसले शिकारलाई फहराउन सिक्यो र मानिसहरूलाई खान लाग्यो। त्यसले तिनीहरूका किल्लाहरू भत्काइदियो र तिनीहरूका सहरहरू उजाड पार्यो। त्यो गर्जेको आवाजले देश र त्यसमा भएका सबैजना तर्से। तब जाति जातिहरू छेउछाउका इलाकाहरूबाट आए र तिनीहरूले त्यसको लागि पासो थापे र त्यसलाई पक्रनलाई तिनीहरूले जाल फिन्जाए र त्यो तिनीहरूको खाडलमा पर्यो। तिनीहरूले अङ्कुशले त्यसलाई समातेर एउटा खोरमा हाले र त्यसलाई बेबिलोनको राजा कहाँ ल्याए। इस्राएलका डाँडाहरूमा त्यसको आवाज फेरि कहिल्यै नसुनियोस् भनेर तिनीहरूले त्यसलाई कैदमा राखे। पानीको छेउमा रोपिएको दाखबारीमा दाखको बोट जस्तै तेरी आमा थिई। प्रशस्त पानीको कारणले त्यो फलै फल भएकी र हाँगाहरूले झ्याम्म परेकी थिए। त्यसका हाँगाहरू बलिया थिए, शासकको राजदण्डको लागि उचित। बाक्ला हाँगाहरूका बीचमा त्यो अल्गो भएर बढ्यो। त्यसका हाँगाहरू धेरै थिए र त्यो अल्गो देखिन्थ्यो। तर क्रोधमा त्यो उखेलियो र जमिनमा त्यो फ्याँकियो। पूर्वीय बतासले त्यसलाई सुकाइदियो र त्यसका फलहरू सबै झारिए। त्यसका बलिया हाँगाहरू सुकिहाले र आगोले ती भस्म पारियो। अब त्यो मरुभूमिमा रोपियो, सुक्खा र पानी नभएको ठाउँमा। त्यसका मुख्य हाँगाहरूमध्ये एउटाबाट आगो निस्क्यो र त्यसका फलहरू भस्म पार्यो। त्यसमा कुनै बलियो हाँगा बाँकी रहेन, शासकको जो राजदण्डको निम्ति उचित थियो। यो एउटा विलापी गीत हो र विलापी गीत जस्तै यो प्रयोग गरिनुपर्छ। इजकिएल अध्याय 20। बागी इस्राएल। सातौं वर्षको पाँचौं महिनाको 10औं दिनमा इस्राएलका केही धर्मगुरुहरू परमप्रभुसित सोधपुछ गर्नलाई आएर मेरो सामुन्ने बसे। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, इस्राएलका धर्मगुरुहरूसँग कुरा गर र तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, के तिमीहरू मसित सोधपुछ गर्नलाई आएका छौ? जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिमीहरू मलाई सोधपुछ गर्न पाउने छैनौ। के त तिनीहरूको न्याय गर्नेछस्, हे मानिसको छोरो? के त तिनीहरूको न्याय गर्नेछस्? त्यसो भए तिनीहरूका पिता पुर्खाहरूको घिनलाग्दो व्यवहारको विषयमा तिनीहरूलाई सामना गर र तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जुन दिन मैले इस्राएललाई छाने त्यसै दिन याकूबको घरानासित मैले हात उठाएर शपथ खाए र मैले आफैलाई तिनीहरूका बीचमा प्रकट गरे। मैले हात उठाएर तिनीहरूलाई भने, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। त्यस दिन मैले तिनीहरूसित यो शपथ खाएँ कि म तिनीहरूलाई मिश्र देशबाट निकालेर मैले तिनीहरूका निम्ति खोजेको देशमा ल्याउनेछु, जुन देशमा दुध र मह बग्छ र जुन देश सबै देशहरूभन्दा सुन्दर छ।
अनि मैले तिनीहरूलाई भने, तिमीहरू हरेकले आफ्ना आँखाले देखेका प्यारो वस्तु ती घिनलाग्दा प्रतिमाहरू हटाऊ र मिश्र देशका मूर्तिहरूले आफूलाई बिटुलो नपार। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तर तिनीहरू मेरो विरुद्धमा बागी भए र तिनीहरूले मेरा कुरा सुनेनन्। आफ्ना आँखाले देखेका प्यारो वस्तु ती घिनलाग्दा प्रतिमाहरूलाई तिनीहरूले फालेनन्, न त तिनीहरूले मिश्र देशका मूर्तिहरूलाई त्यागे। यसैले मैले भने कि मिश्र देशमा नै म मेरो क्रोध तिनीहरूमाथि खन्याउनेछु, मेरो रिस पुरै पोखाउनेछु। तर जुन जातिहरूका बीचमा तिनीहरू बसेका थिए र जसका नजरकै सामुन्ने मैले तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याई इस्राएलीहरूको अघि आफूलाई चिनाए, ती जातिहरूका आँखाको सामु मेरो नाउँ अपवित्र नहोस् भनेर आफ्नो नाउँको खातिर मैले यो काम गरेँ। यसै कारण मैले तिनीहरूलाई मिश्र देशबाट निकालेर मरुभूमिमा ल्याएँ। मैले तिनीहरूलाई मेरा विधिहरू दिएँ र मेरा नियमहरू देखाएँ, किनभने जुन मानिसले ती पालन गर्छ तिनैबाट त्यो बाँच्नेछ। त्यसबाहेक तिनीहरूलाई पवित्र पार्ने म परमप्रभु नै हुँ भन्ने कुरा तिनीहरूले जानुन् भनेर तिनीहरू र मेरा बीचमा चिन्हको लागि मैले तिनीहरूलाई सबात दिनहरू पनि ठहराइदिए। तापनि इस्राएलका मानिसहरू मरुभूमिमा मेरो विरुद्धमा बागी भए। तिनीहरू मेरो विधिहरूमा उर्दीहरूमा चलेनन्, तर तिनीहरूले मेरा नियमहरूलाई इन्कार गरे। यद्यपि ती पालन गर्ने मानिस तिनैबाट बाँच्नेछ। मेरा सबातहरूलाई तिनीहरूले एकदमै बिटुलो पारे। यसैले मैले भने कि म यही मरुभूमिमा तिनीहरूमाथि मेरो क्रोध पोखाएर तिनीहरूलाई नाश गरिदिनेछु। तर जुन जातिहरूका नजरकै सामुन्ने मैले तिनीहरूलाई निकालेर ल्याएँ, ती जातिहरूका आँखाको सामु मेरो नाउँ अपवित्र नहोस् भनेर मेरो नाउँको खातिर मैले यो काम गरेँ। त्यसबाहेक मैले आफ्नो हात उठाएर मरुभूमिमा तिनीहरूसित यो शपथ खाएँ कि दुध र मह बग्ने देशमा, जो सबै देशहरूभन्दा सुन्दर छ, त्यहाँ म तिमीहरूलाई ल्याउने छैन। किनभने तिनीहरूले मेरा नियमहरूलाई इन्कार गरे र मेरा विधिहरूमा चलेनन् र मेरा सबातहरूलाई बिटुलो पारे। किनकि तिनीहरूका हृदय आफ्ना मूर्तिहरूको भक्ति गर्न लागेका थिए। तापनि मैले दया गरेर तिनीहरूलाई मरुभूमिमा सर्वनाश गरिन अथवा तिमीहरूको पुरै अन्त गरिन। मैले मरुभूमिमा तिनीहरूका छोराछोरीहरूलाई भने, तिमीहरू आफ्ना पिता पुर्खाहरूका धार्मिक विधानहरूमा नहिँड अथवा तिनीहरूका नियमहरू नमान वा तिनीहरूका मूर्तिहरूले तिमीहरू आफैलाई बिटुलो नपार। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। मेरा विधिहरूमा हिँड र मेरा नियमहरू पालन गर्नलाई होसियार होऊ। मेरा सबातहरू पवित्र राख र ती मेरा र तिमीहरूका बीचमा चिन्ह होऊन्। तब तिमीहरूले म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ भनी जान्नेछौ। तर ती छोराछोरीहरू मेरो विरुद्धमा बागी भए। तिनीहरू मेरा उर्दीहरूमा हिँडेनन् र मेरा व्यवस्थाहरू पालन गर्नलाई होसियार भएनन्। यद्यपि ती पालन गर्नाले मानिस तिनैबाट बाँच्नेछ र तिनीहरूले मेरा सबातहरूलाई बिटुलो पारे। यसैले मैले भने कि मरुभूमिमा म मेरो क्रोध तिनीहरूमाथि पोखाउनेछु, मेरो रिस तिनीहरूका विरुद्धमा खन्याउनेछु। तर मैले मेरो हात रोकेर जुन जातिहरूका नजरकै सामुन्ने मैले तिनीहरूलाई निकालेर ल्याएँ, ती जातिहरूका आँखाको सामु मेरो नाउँ अपवित्र नहोस् भनेर मेरो नाउँको खातिर मैले यो काम गरेँ। त्यसबाहेक मरुभूमिमा मैले यस्तो शपथ खाएँ कि म तिनीहरूलाई जाति जातिहरूका बीचमा यत्रतत्र पार्नेछु र देश देशमा तिमीहरूलाई तितरबितर पार्नेछु। किनभने तिनीहरूले मेरा नियमहरू मानेनन् र मेरा विधिहरूलाई इन्कार गरे र मेरा सबातहरूलाई बिटुलो पारे। तिनीहरूका नजर आफ्ना पिता पुर्खाहरूका मूर्तिहरूमा मोहित भए। मैले तिनीहरूलाई यस्ता धार्मिक विधानहरू पनि दिएँ जो असल थिएनन् र यस्ता नियमहरू थिए जसद्वारा तिनीहरू बाँच्न सक्ने थिएनन्। मैले तिनीहरूलाई आफ्ना उपहारहरूद्वारा बिटुलो हुन दिएँ, अर्थात् पहिले जन्मेको हरेकको बलिदानद्वारा, र तिनीहरू भयभीत होऊन् ताकि तिनीहरूले म परमप्रभु हुँ भनी जानुन्। यसकारण हे मानिसको छोरो, इस्राएलका मानिसहरूसँग कुरा गर र तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मलाई त्यागेर तिमीहरूका पिता पुर्खाले मेरो निन्दा गरे। जब मैले शपथ खाएर तिनीहरूलाई दिन्छु भनेको देशमा तिनीहरूलाई ल्याए, तब जहाँ जहाँ तिनीहरूले कुनै अल्गो डाँडा वा कुनै झ्याम्मा पातहरू भएको रुख देखे, त्यहाँ तिनीहरूले आफ्ना बलिदानहरू चढाए र मलाई रिस उठ्ने तिनीहरूका भेटी चढाए। त्यहाँ तिनीहरूले आफ्ना सुगन्धित बास्ना आउने धूप बाले र आफ्ना अर्धबलि चढाए। तब मैले तिनीहरूलाई सोधेँ, तिमीहरू जाने गरेको अल्गो ठाउँ के हो? आजको दिनसम्म पनि त्यो ठाउँ बामा भनिन्छ। न्याय र पुनर्स्थापन। यसै कारण इस्राएलको घरानालाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, के तिमीहरू पनि आफ्ना पिता पुर्खाहरूका चाल अनुसार हिँडेर आफैलाई बिटुलो पार्छौ र तिनीहरूका घिनलाग्दा मूर्तिहरूका काम वासनाले मोहित हुन्छौ? जब तिमीहरू आफ्ना उपहारहरू चढाउँछौ, अर्थात् आफ्ना छोराहरू आगोमा चढाउने बलिदानहरू, तब आजको दिनसम्म पनि आफ्ना सबै मूर्तिहरूले तिमीहरू आफैलाई बिटुलो पार्दछौ। हे इस्राएलको घराना, के तिमीहरूलाई मसँग सोधपुछ गर्न दिनु र? परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु, तिमीहरूले मलाई सोधपुछ गर्न पाउने छैनौ। तिमीहरू भन्छौ, हामीहरू अरू जातिहरू जस्तै हुन चाहन्छौँ, संसारका मानिसहरू जस्तै जो काठ र ढुङ्गाहरूलाई पुज्छन्, तर तिमीहरूका मनको कुरा पूरा हुने छैन। जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। शक्तिशाली हात र पसारेको पाखुराद्वारा क्रोध खन्याउँदै म तिमीहरूमाथि राज्य गर्नेछु। म तिमीहरूलाई शक्तिशाली हात र पसारेको पाखुराद्वारा क्रोध खन्याउँदै जाति जातिहरूका बीचबाट निकालेर ल्याउनेछु र तिमीहरू छरपष्ट भएका देशहरूबाट म तिमीहरूलाई भेला गर्नेछु। म तिमीहरूलाई जाति जातिहरूको मरुभूमिमा ल्याउनेछु र त्यहाँ तिनीहरूकै सामुन्ने तिमीहरूको न्याय गर्नेछु, जसरी मिश्र देशको मरुभूमिमा मैले तिमीहरूका पिता पुर्खाहरूको न्याय गरेको थिएँ, त्यसरी नै तिमीहरूका न्याय म गर्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। म तिमीहरूलाई मेरो टाँगो मुनि छिर्न लाउनेछु र एक एक गरी गन्तीसित तिमीहरूलाई करारको बन्धनमा ल्याउनेछु। तिमीहरू मध्येका विद्रोह गर्नेहरू र मेरो विरुद्धमा अपराध गर्नेहरूलाई म अलग गर्नेछु। तिनीहरू प्रवासी भएर बसेको देशबाट म तिनीहरूलाई निकालेर ल्याउनेछु, तापनि तिनीहरू इस्राएलको देशमा पस्न पाउने छैनन्। तब म नै परमप्रभु हुँ भनी तिमीहरूले जान्नेछौ। हे इस्राएलका घराना, परमप्रभु परमेश्वर तिमीहरूलाई यसो भन्नुहुन्छ, जाओ, तिमीहरू हरेकले आ आफ्नो मूर्तिहरूलाई पूज, तर तिमीहरूले निश्चय नै मेरो कुरा पछि सुन्नेछौ र तिमीहरूले मेरो पवित्र नाउँलाई आफ्ना उपहारहरू र मूर्तिहरूले फेरि कहिल्यै अपवित्र गर्ने छैनौ। किनकि परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस देशमा इस्राएलका जम्मै घरानाले मेरो पवित्र पर्वत इस्राएलको अल्गो पर्वतमा मेरो सेवा गर्नेछन् र त्यहाँ म तिनीहरूलाई ग्रहण गर्नेछु। त्यही नै म तिमीहरूका भेटीहरू, तिमीहरूका सबैभन्दा उत्तम उपहारहरू, तिमीहरूका सबै पवित्र बलिदानहरू समेत म चाहनेछु। जब म तिमीहरूलाई जाति जातिहरूबाट निकालेर ल्याउनेछु, तिमीहरू छरपष्ट भएका देशहरूबाट भेला गराउनेछु, तब तिमीहरूलाई बास्ना आउने धूप झैँ ग्रहण गर्नेछु र जाति जातिहरूका दृष्टिमा तिमीहरूका बीचमा म आफैलाई पवित्र प्रकट गर्नेछु। जब म तिमीहरूलाई इस्राएल देशमा ल्याउनेछु, जुन देश दिनलाई मैले मेरो हात उचालेर तिमीहरूका पिता पुर्खाहरूसित शपथ खाएको थिएँ, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। तिमीहरूका जुन चालचलन र क्रियाकलापद्वारा तिमीहरू बिटुलो भएका थियौ, ती तिमीहरूले त्यहाँ सम्झना गर्नेछौ र तिमीहरूले गरेका सबै दुष्ट्याइहरूका निम्ति तिमीहरू आफैले आफैलाई घृणा गर्नेछौ। हे इस्राएलका घराना, तिमीहरूका दुष्ट चाल र तिमीहरूका भ्रष्टाचार अनुसार होइन, तर मेरो नाउँको खातिर म जब तिमीहरूसित व्यवहार गर्नेछु, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। दक्षिणको विरुद्धमा अगमबाणी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, तेरो मोहडा दक्षिण दिशातिर फर्काएर दक्षिणको विरुद्धमा प्रचार गर र वनले भरिएको दक्षिण देशको विरुद्धमा अगमबाणी भन्। दक्षिण देशको वनलाई भन्, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तमा आगो सल्काउन लागेको छु र तेरा हरिया रुख र सुकेका रुखलाई त्यसले भस्म पार्नेछ। त्यसको दन्केको ज्वाला निभ्ने छैन र त्यसद्वारा दक्षिणदेखि उत्तरसम्मै हरेकको मुख डढ्नेछ। म परमप्रभुले नै त्यो सल्काएको हुँ भनी हरेकले देख्नेछ, त्यो निभ्ने छैन। तब मैले भने, हे परमप्रभु परमेश्वर, तिनीहरूले त मलाई यसो भन्नेछन्, त्यसले त उखानहरू मात्र भनिरहेको छ, होइन र? इजकिएल अध्याय 21। बेबिलोन परमेश्वरको न्यायको तरवार। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, तेरो मोहडा यरूशलेमको विरुद्धमा फर्काएर पवित्र स्थानको विरुद्धमा प्रचार गर। इस्राएल देशको विरुद्धमा अगमबाणी गर र त्यसलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, म तेरो विरुद्धमा छु। म मेरो तरवार म्यानबाट थुतेर तेरा धर्मी र दुष्ट दुवैलाई तिमीहरूबाट बहिष्कार गर्नेछु। धर्मी र दुष्ट दुवैलाई म खतम गर्नेछु। यसै कारण दक्षिणदेखि उत्तरसम्म हरेकको विरुद्ध मेरो तरवार म्यानबाट निस्कनेछ। तब सबैले थाहा पाउनेछन् कि म परमप्रभुले नै मेरो तरवार म्यानबाट झिकेको छु र त्यो फेरि म्यानमा हालिने छैन। यसकारण हे मानिसको छोरो, सुस्केरा हाल, टुटेको हृदयमा साह्रै दुखित हुँदै तिनीहरूका सामुन्ने सुस्केरा हाल। यदि तिनीहरूले तँलाई तिमी किन सुस्केरा हाल्दैछौ भनी सोधे भने यस्तो जवाफ दे, समाचार आइरहेको कारणले हरेकको हृदय गली जानेछ र हरेकको हात शिथिल हुनेछ, हरेकको आत्मा निरुत्साहित हुनेछ र हरेकको घुँडा पानी जस्तै कमजोर हुनेछ। त्यो आउँदैछ, त्यो निश्चय नै पूरा हुनेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, अगमबाणी कहेर भन, परमप्रभु यसो भन्नुहुन्छ, एउटा तरवार, एउटा तरवार सान लगाएको र टल्काइएको छ। मार्नलाई सान लगाइएको छ, बिजुली झैँ चम्काउनलाई टल्काइएको छ। के हामी यहूदा मेरो छोराको राजदण्डमा आनन्दित हुने र? तरवारले त त्यस्तो दण्डलाई घृणा गर्छ। तरवार टल्काउनलाई नियुक्त गरिएको छ र हातले अठ्याउनलाई त्यसमा सान लगाइएको त्यो टल्काइएको छ। मार्नेको हातको लागि त्यो तयार पारिएको छ। हे मानिसको छोरो, करा र विलाप गर, किनभने त्यो मेरो प्रजाको विरुद्धमा चल्नेछ, त्यो इस्राएलका सबै राजकुमारहरूका विरुद्धमा चल्नेछ। मेरो प्रजासितै तिनीहरू पनि तरवारमा सुम्पिएका छन्। यसकारण तैँले आफ्नो छाती पिट। जाँच निश्चय नै आउनेछ। अनि यदि यहूदाको राजदण्ड जसलाई तरवारले तिरस्कार गर्छ त्यो रहिरहेन भने, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसकारण हे मानिसको छोरो, अगमबाणी भन्, ताली बजा, तरवारले दुईपल्ट तीनपल्टसम्मै प्रहार गरोस्। यो तरवार ध्वंस गर्नको निम्ति हो, ठूलो ध्वंसको निम्ति। हरेक दिशाबाट त्यसले तिनीहरूलाई घेर्दैछ, ताकि हृदयहरू गली जाउन् र ढल्नेहरू धेरै होऊन्। तिनीहरूका सबै मूल ढोकाहरूमा रक्तपातको लागि मैले तरवार नियुक्त गरिदिएको छु। आओ, बिजुली जस्तै चम्कनलाई त्यो बनाइएको छ, त्यो मार्नलाई समातिन्छ। हे तरवार, तेरो धार जतातिर फर्काइन्छ, दाहिने र देब्रेतिर तेजसित काट। म पनि ताली बजाउनेछु र मेरो क्रोध शान्त हुनेछ। म परमप्रभुले नै भनेको हुँ। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, बेबिलोनका राजाको तरवार लिनलाई एउटै देशबाट आएका दोबाटो पहिल्या सहरतिर जाने दोबाटोको मुखमा बाटो देखाउने एउटा मार्गदर्शक बना। अम्मोनीहरूको रब्बा सहरमा र यहूदा र किल्ला भएको यरूशलेम सहरमा आउनलाई त्यस तरवारको निम्ति एउटा बाटो देखा। किनभने बेबिलोनका राजा जोखना हेर्नलाई दोबाटोमा अर्थात् ती दुवै बाटोका मुखमा उभिनेछ। त्यसले काँडाहरूको चिट्ठा हाल्नेछ, त्यसले आफ्ना मूर्तिहरूसित सल्लाह लिनेछ र कलेजो जाँच्नेछ। भत्काउने मुढा राख्नलाई, गला खोलेर ध्वंस गर्ने हुकुम दिनलाई, युद्ध ध्वनिको पुकारा दिनलाई, मूल ढोका भत्काउने ठूला ठूला मुढाहरू लाउनलाई, घेरा मचान खडा गर्नलाई त्यसको दाहिने हातमा यरूशलेमको चिट्ठा पर्नेछ। युद्धको निम्ति राजासित मित्रताको शपथ खानेहरूलाई त्यो झुटो जोखना हेरे जस्तो देखिनेछ, तर त्यसले तिनीहरूको दोषको सम्झना गराइदिनेछ र तिनीहरूलाई कैद गर्नेछ। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूको खुलस्त बागीपनद्वारा तिमीहरूले आफ्नो दोष मलाई सम्झना गराएकाले र तिमीहरूका पाप सबै काममा प्रकट गरेका हुनाले, तिमीहरूले यो गरेका हुनाले तिमीहरू कैदमा पर्नेछौ। हे अपवित्र र दुष्टजन, इस्राएलको राजकुमार हो, जसको दिन आइपुगेको छ, जसको आखिरी दण्डको सजाय आइपुगेको छ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, फेटा उतार र मुकुट उतारिदे, त्यो भए जस्तो अब हुने छैन। जो विनम्र छ त्यो उच्च पारिनेछ र जो उच्च छ त्यो तल खसालिनेछ। भग्नावेश, भग्नावेश, म त्यसलाई भग्नावेश बनाउनेछु।
जसको त्यसमाथि न्यायपूर्ण अधिकार छ, जसलाई म यो सुम्पिदिनेछु, ऊ नआउन्जेल त्यो फेरि पुनर्निर्माण गरिने छैन। हे मानिसको छोरो, तैले चाहिँ अगमवाणी कहेर भन्, अम्मोनीहरू र उनीहरूले गरेको निन्दाको विषयमा परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, एउटा तरवार, एउटा तरवार, मार्नलाई एउटा तरवार थुतिएको छ, बिजुली जस्तै चम्कनलाई त्यो टल्काइएको छ। तेरो विषयमा झुटो दर्शन देखे तापनि, तेरो लागि झुटो जोखना हेरे तापनि, ती दुष्टहरू जो मारिनै पर्छ, जसको दिन आइपुगेको छ, जसको आखिरी दण्डको समय आइपुगेको छ, तिनीहरूका घिच्रामा हान्नलाई त्यो तरवार निकालिनेछ। त्यो तरवार म्यानमा हाल। त सृजना गरिएकै ठाउँमा तेरा पिता पुर्खाहरूकै देशमा म तेरो इन्साफ गर्नेछु। म मेरो क्रोध तँमाथि खन्याउनेछु र तेरो विरुद्धमा दन्केको मेरो रिस आगो झैँ तँमाथि फुकिदिनेछु। म तँलाई नाश गर्नलाई सिपालु क्रूर मानिसहरूका हातमा सुम्पिदिनेछु। त आगोको लागि दाउरा हुनेछस्, तेरो रगत तेरै देशमा बग्नेछ, तेरो सम्झना फेरि कहिल्यै हुने छैन, किनकि म परमप्रभुले नै यो भनेको हुँ। इजकिएल अध्याय 22। यरूशलेमका पापहरू। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, के त त्यसको न्याय गर्छस्? के त यस खुनी सहरको न्याय गर्छस्? त्यसो भए त्यसका सबै घृणित व्यवहारहरूसँग त्यसको सामना गर र भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, आफ्नै अन्त्यको समय ल्याउन, आफ्नै बीचमा रगत बगाउने र आफूलाई बिटुलो पार्नलाई मूर्तिहरू बनाउने त सहर, तैले बगाएको रगतको कारण त दोषी भएको छस्। तैले बनाएका मूर्तिहरूद्वारा त बिटुलो भएको छस्। तैले आफ्ना दिनहरूको अन्त्य गरेको छस् र तेरा वर्षहरूको अन्त्य गरेको छस्। यसै कारण मैले तँलाई जाति जातिहरूका बीचमा गिल्ला र सबै देशहरूमा ठट्टाको पात्र बनाउनेछु। तेरा नजिक र टाढा हुनेहरूले तेरो ठट्टा गर्नेछन्। ए नीच र उपद्रवले भरिएको सहर, हेर, तँमा भएका इस्राएलका राजकुमारहरू हरेकले आफ्नो शक्ति अनुसार रगत बगाउने व्यवहार गर्छ। तँमा नै तिनीहरूले माता पितासँग निन्दाजनक व्यवहार गरेका छन्। तँमा नै तिनीहरूले विदेशीहरूमाथि अत्याचार गरेका छन् र टुहुरा टुहुरी र विधवाहरूलाई दुर्व्यवहार गरेका छन्। तैले मेरा पवित्र चीजहरूलाई तुच्छ ठानेका छस् र मेरा सबातहरू अपवित्र गरेको छस्। रगत बगाउनलाई निन्दाजनक बदख्वाई गर्ने मानिसहरू तँमा तयार रहन्छन्। अनि यस्ता मानिसहरू पनि तँमा छन् जसले डाँडाहरूमा थानहरूमा प्रसाद खान्छन् र कुकर्म गर्छन्। तँभित्रै मानिसहरूले आफ्ना पिताको ओछ्यान भ्रष्ट पार्छन्। तँभित्रै मानिसहरूले रजस्वला भएकी स्त्रीसँग अशुद्ध सम्भोग गर्छन्। तँभित्रै कसैले आफ्नो छिमेकीकी पत्नीसँग घिनलाग्दा अपराध गर्छ। अर्कोले आफ्नी बुहारीलाई लज्जापूर्वक अशुद्ध पार्छ। अर्कोले आफ्नै बुबाकी छोरी आफ्नी बहिनीसित कुकर्म गर्छ। तँमा नै मानिसहरूले हत्या गर्नलाई घुस लिन्छन्। तैले ब्याजमा बढी ब्याज लिन्छस्, आफ्नो छिमेकीलाई अन्याय गरेर जबरजस्ती गरी नाफा लिन्छस्। अनि तैले मलाई बिर्सेको छस्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तैले अन्यायसित नाफा गरेको र तेरो बीचमा भएको हत्याको कारण म निश्चय नै ताली बजाउनेछु। जुन दिन म तँसित व्यवहार गरौँला, के त्यस बेला तेरो साहस स्थिर रहला र अथवा के तेरो हात दरिलो होला त? म परमप्रभुले यो भनेको छु र यसै गर्नेछु। म तँलाई जाति जातिहरूका बीचमा यत्रतत्र पार्नेछु र देश देशमा तँलाई छरपष्ट पार्नेछु र तँमा भएको अशुद्धता म खतम गर्नेछु। जब जाति जातिहरूको दृष्टिमा त बिटुलो भएका हुनेछस्, तब म परमप्रभु हुँ भनी तैले जान्नेछस्। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, इस्राएलको घराना, त मेरो दृष्टिमा थिग्रो भएको छस्। तिनीहरू सबै भट्टीमा भएका तामा जस्ता फलाम र सिसाका थिग्रा भएका छन्। तिनीहरू चाँदीका थिग्रा मात्र छन्। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू सबै थिग्रा भएका हुनाले म तिमीहरूलाई यरूशलेमभित्रै जम्मा गर्नेछु। आगो हुरुरु पारेर गलाउनलाई जसरी मानिसहरू चाँदी, तामा, फलाम, सिसा र जस्ता भट्टीमा जम्मा गर्दछन्, त्यसरी नै म पनि मेरो रिस र मेरो क्रोधमा तिमीहरूलाई जम्मा गर्नेछु र तिमीहरूलाई त्यहाँ सहरभित्रै हालेर गाल्नेछु। म तिमीहरूलाई भेला गर्नेछु र मेरो क्रोधको अग्निज्वाला तिमीहरूमाथि फुक्नेछु र तिमीहरू त्यसभित्र गल्नेछौ। जसरी भट्टीमा चाँदी गल्छ त्यसरी नै त्यसभित्र तिमीहरू गल्नेछौ र म परमप्रभुले नै तिमीहरूमाथि आफ्नो क्रोध खन्याएको हुँ भनी तिमीहरूले जान्नेछौ। फेरि परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, यस देशलाई भन्, क्रोधको दिनमा वृष्टि नभएको र झरी नभेटेको भूमि झैँ त भएको होस्। त्यसमा भएका त्यसका राजकुमारहरू गर्जन्दै शिकार फहराउने सिंह झैँ एउटा षड्यन्त्र रच्दैछन्। तिनीहरूले मानिसहरूलाई निल्छन्, तिनीहरूले धन सम्पत्ति र बहुमूल्य पदार्थहरू लुट्छन् र त्यसको बीचमा धेरैलाई विधवा बनाउँछन्। त्यसका पुजारीहरूले मेरो व्यवस्था भङ्ग गर्छन् र मेरो पवित्र चिजहरू अपवित्र पार्छन्। पवित्र र साधारण चिजको तिनीहरूलाई केही विचारै छैन। तिनीहरूले शुद्ध र अशुद्धको बीचमा केही भिन्नता छैन भनी सिकाएका छन्। तिनीहरूले मेरो सबातहरू मान्नलाई आँखा चिम्म गरेका छन्। फलस्वरूप तिनीहरूका बीचमा म अपमानित हुन्छु। त्यसमा भएका त्यसका अधिकारीहरू आफ्नो शिकार फहराउने ब्वाँसाहरू जस्ता छन्। तिनीहरूले बेइमानीसित नाफा कमाउनलाई रगत बगाएर मानिसहरूलाई मार्छन्। त्यसका अगमवक्ताहरूले असत्य दर्शन देखेर र झुटा जोखाना हेरेर ती कुकर्महरूलाई चुनले पोते झैँ छोप्छन्। परमप्रभुले केही भन्नु नहुँदा पनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ भनी तिनीहरू भन्छन्। देशका मानिसहरू चाहिँ जबरजस्तीसँग लिने र चोरी गर्ने गर्छन्। तिनीहरूले गरिब र दरिद्रहरूमाथि थिचोमिचो गर्छन् र न्यायलाई इन्कार गरेर विदेशीहरूसँग दुर्व्यवहार गर्छन्। पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। त्यसकारण तिनीहरूले गरेका सबै काम तिनीहरूकै थाप्लोमा ल्याएर मेरो जल्दो रिसले म तिनीहरूलाई भस्म पार्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। इजकिएल अध्याय 23। दुई व्यभिचारिणी दिदी बहिनी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, कुनै समय दुई स्त्रीहरू थिए, एउटै आमाका दुई छोरीहरू। तिनीहरू मिश्र देशमा वेश्या भए। तरुणी अवस्थामै हुँदै तिनीहरूले वेश्यावृत्ति गर्न लागे। त्यस देशमा तिनीहरूका स्तनमा हात लगाइए र तिनीहरूको कुमारी अवस्थाको स्तन माडिए। तिनीहरूमा दिदी चाहिँको नाउँ ओहोला र बहिनीको नाउँ ओहोलीबा थियो। तिनीहरू मेरा थिए र तिनीहरूले छोराछोरीहरू जन्माए। ओहोला चाहिँ सामरिया र ओहोलीबा चाहिँ यरूशलेम हो। मेरी हुँदाहुँदै पनि ओहोलाले वेश्यावृत्ति गरी र आफ्ना प्रेमी अश्शूरीहरूसित त्यो मोहित भई। निलो वस्त्र लाउने योद्धाहरू, राज्यपालहरू र सेनापतिहरू, ती सबै सुन्दर सुन्दर जवान मानिसहरू घोडामा सवार हुने घोडचढीहरू थिए। अश्शूरका चुनिएका सबै असल असल मानिसहरूसित त्यसले व्यभिचार गरी र त्यो मोहित भएर उनीहरू हरेकका मूर्तिहरूले त्यसले आफैलाई अशुद्ध पारी। आफू मिश्र देशमा छँदा जुन बेला त्यसको युवावस्थामा मानिसहरू त्यससित सुते र त्यसको कुमारी अवस्थाको स्तनमा उनीहरूले हात लगाए र आफ्नो काम वासना त्यसमाथि पोखाए, त्यही बेलादेखि गरेको वेश्यावृत्ति त्यसले छोडिन। यसै कारण मैले त्यसका प्रेमी अश्शूरीहरूका हातमा त्यसलाई सुम्पिदिए, जोसँग त्यो काम वासनाले मोहित भएकी थिई। उनीहरूले त्यसलाई नाङ्गो पारे। उनीहरूले त्यसका छोराहरू र छोरीहरूलाई पक्रे र त्यसलाई चाहिँ उनीहरूले तरवारले मारे। स्त्रीहरूमध्ये त्यो गिल्लाको पात्र भई र त्यसलाई दण्ड दिइयो। त्यसको बहिनी ओहोलीबाले यो देखी, तर पनि आफ्नो काम वासना र वेश्यावृत्तिमा त्यो आफ्नो दिदीभन्दा पनि झन भ्रष्ट भई। त्यो पनि अश्शूरीहरू, तिनका राज्यपाल र सेनापतिहरू, पुरा जङ्गी पोसाक पहिरेका योद्धाहरू, घोडामा सवार हुने घोडचढीहरू, ती सबै सुन्दर सुन्दर जवान मानिसहरूसित काम वासनाले त्यो मोहित भई त्यो पनि अशुद्ध भएकी मैले देखेँ। ती दुवै एउटै चालमा हिँडे। तर त्यसले त आफ्नो वेश्यावृत्ति झन बढाई। भित्तामा मानिसहरूका चित्र कोरिएका त्यसले देखी। रातो रङले बनाइएका कल्दीहरूका चित्र, कम्मरमा पटुका र शिरमा लट्कने फेटा बाँधेका सबै कल्दी रथ हाँक्ने अधिकृतहरू जस्ता कल्दियाका देशवासीहरू जस्तै ती देखिन्थे। त्यसले उनीहरूलाई देख्ने बित्तिकै उनीहरूसित कामवासनाले त्यो मोहित भएर कल्दिया देशमा उनीहरू कहाँ त्यसले समाचार वाहक पठाई। तब बेबिलोनीहरू त्यस कहाँ त्यसको प्रणयशय्यामा सम्भोग गर्न आए र आफ्नो काम वासनाले त्यसलाई अशुद्ध पारे। उनीहरूबाट त्यो अशुद्ध भएपछि वाक्क भएर त्यसको मन उनीहरूदेखि हट्यो। जब त्यसले त्यसरी खुल्लमखुल्ला वेश्यावृत्ति गरेर आफ्नो नग्नता खुलस्त पारी, तब त्यसकी दिदीप्रति भएझैँ त्यसप्रति पनि वाक्क भएर मैले त्यसलाई घृणा गर्न लागे। तापनि मिश्र देशमा आफ्नो युवावस्थामा बितेको दिनलाई सम्झेर त्यसले आफ्ना वेश्यावृत्ति झन झन बढाउन लागि। त्यहाँ त्यसका प्रेमीहरूसित त्यो मोहित भई, जसका लिङ्ग गधाहरूका जस्ता थिए र वीर्य चाहिँ घोडाहरूको झैँ निस्कन्थ्यो। यसरी मिश्र देशमा तेरो छातीमा हात लगाएका, तेरा युवावस्थाका स्तन माडेका कुरा सम्झेर तैँले आफ्नो युवावस्थाको कामुकताको कुइच्छा गरिस्। यसै कारण हे ओहोलीबा, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तेरा प्रेमीहरूलाई जसबाट त वाक्क भएकी थिइस्, उनीहरूलाई तेरो विरुद्धमा म उठाउनेछु, अर्थात् बेबिलोनी, सबै कल्दीहरू र पकोत, सोअ र कोआका मानिसहरू, तिनीहरूसित सबै असुरहरूलाई जो सुन्दर जवान छन्, ती सबै राज्यपालहरू, सेनापतिहरू, सबै अधिकृतहरू र उच्च दर्जाका मानिसहरूलाई, सबै घोडामा सवार हुनेहरूलाई चारैतिरबाट तेरो विरुद्धमा म ल्याउनेछु। उनीहरू तेरो विरुद्धमा हतियारहरूसित उत्तरबाट रथहरू र गाडाहरू र मानिसहरूको भिडका साथमा आउनेछन्। ठूला र साना ढालहरू लिएर र टोप लाएर उनीहरूले तँलाई घेरा हाल्नेछन्। म तँलाई उनीहरूका हातमा दण्डको लागि सुम्पिदिनेछु र उनीहरूले आफ्नो चलन अनुसार तँलाई दण्ड दिनेछन्। म मेरो डाहाको रिस तँतिर फर्काउनेछु र क्रोधमा उनीहरूले तँसित व्यवहार गर्नेछन्। उनीहरूले तेरा नाक र कान काट्नेछन्, तेरा बाँचेकाहरू तरवारले ढल्नेछन्। उनीहरूले तेरा छोराछोरीहरूलाई पक्रेर लानेछन् र तेरा बाँचेकाहरू आगोले भस्म हुनेछन्। उनीहरूले तेरा वस्त्र उतारेर तँलाई नाङ्गै बनाउनेछन् र तेरा राम्रा राम्रा गहनाहरू लैजानेछन्। यसरी तैँले मिश्र देशमा सुरु गरेका तेरा वेश्यावृत्ति र भ्रष्टता म रोकिदिनेछु। तैँले यी कुराहरू तेरो कुइच्छाले हेर्ने छैनस् अथवा मिश्र देशको सम्झना गर्ने छैनस्। किनभने परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तँलाई उनीहरूकै हातमा सुम्पिदिन लागेको छु, जसलाई त घृणा गर्दछस्, उनीहरूकै हातमा जसबाट त वाक्क भएर फर्केकी थिइस्। उनीहरूले तँसित घृणापूर्वक व्यवहार गर्नेछन् र तैँले काम गरेर पाएको हरेक कुराको फल लानेछन्। उनीहरूले तँलाई नाङ्गो भुतुङ्गो पारेर छोड्नेछन् र तेरो वेश्यावृत्तिको लाज प्रकट हुनेछ। तेरो वेश्यावृत्तिले र भ्रष्टताले गर्दा तँमाथि यस्तो दशा ल्याइएको हो, किनभने तैँले जाति जातिहरूसित काम वासनाले मोहित भएर वेश्यावृत्ति गरिस् र उनीहरूका मूर्तिहरूबाट तैँले आफूलाई अशुद्ध पारिस्। तेरी दिदीकै चालमा त हिँडेकी छस्, यसै कारण म त्यसको कचौरा तेरो हातमा दिनेछु। शक्तिशाली परमप्रभु यसो भन्नुहुन्छ, तैँले तेरी दिदीको कचौरा पिउनेछस्, जो ठूलो र गहिरो छ। त्यसले गिल्ला र हाँसो ल्याउनेछ, किनकि त्यस कचौरामा धेरै अटाउँछ। नशा र अफसोसले त पूर्ण हुनेछस्। तेरी दिदी सामरियाको कचौरा, नाश र उजाडको कचौरा त्यो हो। रित्तो नभएसम्म तैँले त्यो पिउनेछस् र तैँले त्यो कचौरा टुक्रा टुक्रा गरी फोर्नेछस् र तैँले आफ्नो स्तन चिथोर्नेछस्। मैले नै यो कुरा बोलेको हुँ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तैँले मलाई बिर्सिस् र तेरो पिठ्यु पछाडि मलाई राखिस्। यसै कारण तैँले आफ्नो काम वासना र भ्रष्टताको फल भोग्नुपर्नेछ। परमप्रभुले मलाई भन्नुभयो, हे मानिसको छोरो, के त ओहोला र ओहोलीबाको न्याय गरिदिन्छस्? त्यसो भए तिनीहरूले गरेका घृणित व्यवहारहरूसँग तिनीहरूको सामना गर, किनकि तिनीहरूले व्यभिचार गरेका छन् र तिनीहरूका हातमा रगत छ। तिनीहरूले आफ्ना मूर्तिहरूसित व्यभिचार गरे। मेरो लागि जन्माएका तिनीहरूका छोराछोरीहरूलाई तिनीहरूले ती मूर्तिहरूका निम्ति खानालाई बलि चढाए। तिनीहरूले मसित यसो पनि गरेका छन्, एकै समयमा तिनीहरूले मेरो पवित्र स्थानलाई बिटुलो र मेरो सबातहरूलाई अपवित्र पारे। जुन दिन तिनीहरूले आफ्ना छोराछोरीहरूलाई तिनीहरूका मूर्तिहरूका निम्ति बलि चढाए, त्यही दिन तिनीहरू मेरो पवित्र स्थानभित्र पसे र त्यसलाई अपवित्र पारे। तिनीहरूले मेरो भवनमा यस्तै काम गरे। तिनीहरूले टाढा टाढाका मानिसहरूलाई समाचारवाहकहरू पनि पठाएर बोलाए र उनीहरू आए। तैँले तिनीहरूका निम्ति नुहाई धुवाई गरिस्, आँखामा गाजल लगाइस् र गरगहना लाएर आफैलाई सिँगारिस्। त आफै सुन्दर पलङमा बसिस् र त्यसको अगाडि टेबुल राखेर मेरै धूप र तेल राखिस्। विलासीहरूका भिडको हल्ला त्यसको चारैतिर थियो। यी साधारण श्रेणीका मानिसहरू बाहेक मरुभूमिबाट ल्याएका मतवाला मानिसहरू थिए। उनीहरूले त्यसकी र त्यसकी दिदीको हातमा चुरा र टाउकामा सुन्दर सुन्दर मुकुट लगाइदिए। तब मानिसहरूले वेश्यागमन गर्दा दिक्क भएकी स्त्रीको विषयमा मैले यसो भने, अब त्यसलाई अरू सब वेश्यालाई झैँ उनीहरूले प्रयोग गरून्, किनकि त्यो त्यही मात्र हो। अनि उनीहरू त्यससित सुते। मानिसहरू एउटी वेश्यासित सुते झैँ उनीहरू ती काम वासनाले मोहित भएको स्त्रीहरू ओहोला र ओहोलीबासित सुते। तर धार्मिक मानिसहरूले चाहिँ तिनीहरूलाई व्यभिचारिणी र हत्या गर्ने स्त्री भनी न्यायको दण्ड सुनाउनेछन्, किनभने तिनीहरू व्यभिचारिणी हुन् र तिनीहरूका हातमा हत्याको रगत छ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिनीहरूका विरुद्धमा एउटा हुलडङ्गा गर्ने भिड उठा र तिनीहरूलाई त्रास र लुटको शिकार बना। तब हुलडङ्गा गर्ने भिडले तिनीहरूलाई ढुङ्गाले हान्नेछन् र उनीहरूका तरवारले तिनीहरूलाई खतम पार्नेछन् र तिनीहरूका छोराछोरीहरूलाई उनीहरूले मार्नेछन् र तिनीहरूका घरहरू जलाइदिनेछन्। यसरी म देशमा काम वासना खतम गर्नेछु र तेरो नक्कल नगरून् भनी सबै स्त्रीहरूको निम्ति यो चेतावनी हुनेछ। तेरा काम वासनाको दण्ड तैँले भोग्नेछस् र तैँले गरेको मूर्ति पूजाको पापको नतिजा तैँले भोग्नेछस्। तब म नै परमप्रभु परमेश्वर हुँ भनी तैँले जान्नेछस्।